यो भिजिट मिलन सरले धेरै दिन अगाडि मलाई घुम बोइज हाई स्कुल आइदिनु भनेर रिक्वेस्ट गर्नुभएको थियो। अनि मैले उहाँलाई हिजोको डेट दिएको थिएँ र मेरो हिजो सौरेनीमा एउटा डिपार्टमेन्टको प्रोग्राम भएको कारणले गर्दाखेरि आज मैले सार्नु पऱ्यो र आज एक दिन तपाईँहरूले वेट गर्नु पऱ्यो, मलाई पर्खिनु परेको खण्डमा म स्कुल हेडमास्टर अनि विद्यार्थी पक्ष अनि शिक्षक शिक्षिकागणमा म क्षमा प्रार्थी छु। अनि मलाई मिलन सरले यो फङ्सन र प्रोग्रामको बारेमा केही बताउनु भएको थिएन। स्कुल भिजिट गरिदिनुहोस्, घुम स्कुललाई पनि जिटिएबाट केही गरिदिनुपर्छ भन्ने हेतुले मलाई बोलाउनु भएको थियो। र मेरो 1 बजी एउटा फेरि लालकोटीमा अफिसमा अफिसियल मिटिङ थियो। मैले हेड सरलाई अहिले मात्रै भन्दै थिएँ, मेरो धेरै इम्पोर्टेन्ट मिटिङ छ, म जानुपर्छ भन्दाखेरि हेड सरले मलाई भन्नुभयो, तपाईँ आइसक्नुभयो, तपाईँ अब हाम्रो कन्ट्रोलमा हुन्छ भन्नुहुँदै थियो। ठिकै छ, आजको दिन यसरी नै मलाई तपाईँहरूको माझमा बिताउनु थियो रहेछ। अनि म पनि विद्यार्थी नानीहरू तपाईँहरू जस्तै सेन्ट अल्फोन्स स्कुल खरसाङमा पढेको हो र आज तपाईँहरूलाई देख्दाखेरि मेरो विगतका दिनहरू याद आउँछ। अहिले म जुन ठाउँमा उभिएर काम गर्दैछु, अहिले तपाईँहरूलाई त्यति बेला भन्थ्यो student life is golden life. जब तपाईँहरू पनि कुनै अवधामा पुग्नुहुन्छ अनि कुनै स्कुलमा जानुहुन्छ, तपाईँलाई त्यति बेला थाहा हुन्छ स्टुडेन्ट लाइफ चाहिँ कस्तो लाइफ हो भनेर। यति बेला आएर हामीले त्यो लाइफ मिस गर्छौँ। अनि एउटा कुरो म लामो त भन्दिनँ, एक दुईवटा कुरो भनेर जान्छु। यहाँ मैले हेरेँ तपाईँहरूको स्कुलको हेड्स धेरै एनर्जेटिक हुनुहुँदो रहेछ। उहाँको सोच, उहाँको विचार आफ्नो नानीहरूप्रति, घुम स्कुलको नानीहरू धेरै ठुलो ठुलो अहदामा पुगेको उहाँले देख्नु चाहनुहुँदो रहेछ। तर यो सबै शिक्षक शिक्षिकाको हातमा मात्रै छैन, विद्यार्थीवर्गको हातमा पनि छ। तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले पनि भेट्नुभयो, नानीहरूले पनि दुई तिनवटा आन्दोलन देख्नुभयो। तपाईँहरूको स्कुलमा, तपाईँहरूको एडुकेसनमा धेरै ह्याम्पर भएर गयो। हाम्रो पहाडले धेरै दुःख पायो र हामीले जति पनि विगतका लिडरहरू अनि म आफू स्वयं भन्छु, हामी सबै जातिको उन्नति गर्नु निक्लेको भन्छौँ, तर आफ्नै नानीहरूको भविष्य खाल्टामा हालेर सायद हामी जातिको उन्नति कहिले पनि गर्नु सक्दैनौँ जस्तो मलाई लाग्छ। र म शिक्षक वर्गलाई भन्न चाहन्छु, सबैभन्दा हामीले नानीहरूलाई दिनु चाहिँ पर्ने चाहिँ आत्मविश्वास हो। आत्मविश्वास दह्रो छ भने त्यो नानीले जहाँ पनि गएर जे पनि गरेर खानु सक्छ। त्यो चाहिँ मैले मेरो स्कुलबाट, हाम्रो स्कुलमा चाहिँ वेलफेयर एडुकेसन भन्ने एउटा सब्जेक्ट थियो हामी पढ्दाखेरि, त्यसमा हामीलाई आत्मबल बढाउने विषयमा काउन्सिलिङ गर्नुहुन्थ्यो। र मैले जिन्दगीमा धेरै चिजहरू देखेँ, भोगेँ, धेरै कष्टहरू सहेर म अगाडि बढ्दै आएको छु। र मैले एउटा कुरो चाहिँ अहिलेसम्मको मेरो लिडरसिपको अवधिमा मैले थाहा पाएको कुरो चाहिँ, हामीले पहाड सबै लिडरहरूले चेन्ज गर्नु खोज्छ, पहाडको गरिमा फर्काउनु खोज्छ, पहाडलाई राम्रो बनाउनु खोज्छ, हाम्रो जाति राम्रो ठाउँमा पुगोस् भनेर सोच्छ। तर मैले एक्सपिरियन्स गरेको चाहिँ जबसम्म हाम्रो बिरुवालाई हामीले ठिकसँगले पालन पोषण गर्दैनौँ, जबसम्म बिरुवालाई हामीले ठिकसँगले मलजल गर्दैनौँ, जबसम्म बिरुवालाई हामीले ठिकसँगले गोड्दैनौँ, तबसम्म हाम्रो बोट कहिले पनि राम्रो हुँदैन। हामी सबै लिडरहरू बोट स्याहार्नुपट्टि लागेको छौँ अनि बिरुवालाई भुलेको छौँ। र दार्जिलिङमा मैले हेरेको, खरसाङ कालिम्पोङभित्र सर्दा हेरेको, जबसम्म हामीले हाम्रो विद्यार्थी नानीहरूलाई हाम्रो प्रत्येक स्कुलको विद्यार्थी नानीहरूको सोचमाथि हामी परिवर्तन ल्याउँदैनौँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको अवस्थाको परिवर्तन कहिले पनि आउँदैन। हेर्नुहोस्, हामीले हाम्रो यो बिरुवा भनेको हाम्रो विद्यार्थी नानीहरू तपाईँहरू हो र हामीले तपाईँहरूले कसै लिडरहरूको पनि आश नगर्नुहोस्। हेर्नुहोस्, मेरो पनि आश नगर्नुहोस्। तपाईँहरूले आफ्नो भविष्य आफै लेख्नुपर्छ अनि हाम्रो जातिको भविष्य लेख्ने पनि तपाईँहरू हेर्नुहोस्। तपाईँहरूले नै दार्जिलिङ अगाडि लिएर जानुपर्छ, तपाईँहरूले नै खरसाङ, मिरिक, कालिम्पोङ अगाडि लिएर जानुपर्छ र शिक्षाको क्षेत्रबाट मात्रै हामीले जातिलाई अगाडि लान सक्छौँ र शिक्षाको रेभोल्युसन ल्याउनुपर्छ। हेर्नुहोस्, हाम्रो जाति आइएएस अफिसर हुँदैन, आइपिएस अफिसर हुँदैन, धेरै कम मात्रामा डक्टरहरू चाहिँ आजकल हुन थालेको छ र यो चिजहरू हामीले धेरै ध्यान दिनुपर्छ। हेर्नुहोस्, सबै म भएकोमा पानीको विकास, बाटोको विकास, कम्युनिटीहरूको विकास, यो खालको विकास माग्नु मात्रै म आउँछ, म भएकोमा आउँछ। तर मैले सोच बनाएको छु, जबसम्म हामीले हाम्रो मानसिक विकास हामी विकसित हुँदैनौँ, हाम्रो जग्गा, हाम्रो जाति कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। र सबैभन्दा ठुलो मैले हेर्दै आएको, हामी शिक्षामा विकसित हुनुपर्छ र त्यसको बिरुवा चाहिँ तपाईँहरू हेर्नुहोस्। हिजोको दिनमा दार्जिलिङमा के भयो, खरसाङमा के भयो, कालिम्पोङमा के भयो, हाम्रो लिडरहरूले के गरिदियो भन्नु चाहदिनँ। र तपाईँहरूलाई म एउटै कुरो रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको हातमा दार्जिलिङको भविष्य छ, तपाईँहरूको हातमा हाम्रो जातिको भविष्य छ र तपाईँहरूले राजनीतिक लिडरले के भन्छ, राजनीतिक नेताले के भन्छ त्यतापट्टि नलागेर तपाईँहरू आफ्नो शिक्षामा ध्यान दिएर शिक्षित व्यक्ति बनेर आफ्नो समाजको लागि तपाईँहरू एउटा इक्जाम्पल भएर खडा गर्नुपर्छ। हेर्नुहोस्, अब तपाईँहरूकै हातमा मात्रै छ हाम्रो दार्जिलिङको भविष्य, तपाईँहरूकै हातमा छ हामीले दार्जिलिङलाई अगाडि लिएर जाने। हेर्नुहोस्, लिडरहरूले तपाईँहरूलाई आएर बोल्छ जान्छ, तपाईँहरू एउटा बिरुवा हो दार्जिलिङको। मैले सोच्ने अब हेर्नुहोस्, मैले बार बार भन्छु, जबसम्म शिक्षाको रेभोल्युसन आउँदैन, दार्जिलिङमा शिक्षाको रेभोल्युसन अगाडि ल्याएर नै हामी हाम्रो जाति अगाडि लान सक्छौँ, हामी हाम्रो दार्जिलिङ अगाडि लान सक्छौँ। र तपाईँहरूको यो समय आफ्नो करियरको लागि, आफ्नो समाजको लागि, आफ्नो जातिको लागि तपाईँहरू सम्पूर्ण समय तपाईँहरू शिक्षामाथि ध्यान दिनुहोस्। शिक्षाभन्दा ठुलो कुरो सायद यो संसारमा केही पनि छैन। शिक्षाले नै सबै कुरो भएर जान्छ। हो, तपाईँहरू जस्तो स्कुलमा म पनि पढेर आएको हो, पढ्दाखेरि सबैलाई अल्छी लाग्छ, म पनि अल्छी नै हो हेर्नुहोस्। त त्यति बेलाको अल्छीले पछि गएर धोका खान्छ नि। मैले पनि जबरजस्ती बिएससी गरेर साइन्स ग्रेजुएट गरेर बसेँ, त्यहाँदेखि उता पढेँ। पढेको भए टिचर हुन्थ्यो होला, लिडर भई पढाएँ। लिडरभन्दा टिचर बहुत राम्रो, लिडरले बहुत गाली खान्छ। टिचर एउटा शिक्षित जमात बनाउँछ, टिचरले धेरै नानीहरूको भविष्य बनाउँछ। त्यसरी नै तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँ हाम्रो समाजको बिरुवा हो र टिचरहरूलाई म रिक्वेस्ट गर्छु, हेर्नुहोस् तपाईँहरूको हातमा बिरुवा छ, अब यो बिरुवालाई कस्तो बोट बनाउनु पर्ने हो, यसलाई कसरी यसलाई राम्रो बोट बनाएर राम्रो फुल फुलाउने हो। हुन त तपाईँहरूको कोसिस, कुनै पनि शिक्षकले आफ्नो स्टुडेन्ट राम्रो भएर राम्रो भविष्य भएर जाओस् भन्ने सोच बनाएकै हुन्छ। तर हामीले अब हेर्नुहोस्, साँच्ची नै हामीले हाम्रो पहाडलाई अगाडि लानु हो भने, अघि हाम्रो स्कुल हेड्सले भन्नुभयो, यो पोलिटिकल अनस्टेबलले गर्दाखेरि शिक्षामाथि 86 किसिमको ह्याम्पर भएर आएको, लिडरहरूको आफ्नो बेनिफिटले घरि पनि बन्द घरि पनि बन्द गर्दाखेरि हाम्रो नानीहरूको भविष्य धेरै अन्धकार भएर जाँदैछ। यस अनस्टेबिलिटीलाई हामी स्टेबल ल्याउने कोसिस गरिरहेको छौँ, अशान्तिको दार्जिलिङ शान्ति बनाउने कोसिस गरिरहेको छौँ। तर तपाईँहरूको कर्तव्य, दया गरेर तपाईँहरूले शिक्षालाई चाहिँ धेरै सिरियस लिएर अगाडि ल्याइदिनुहोस्। शिक्षित जमातले नै हामी अगाडि हाम्रो जातिको नाम अगाडि लानु छ। हाम्रो जातिको पहिचान भनेको नै हाम्रो नानीहरू आइपिएस आइएएस भएर दिल्लीमा बसेर काम गर्ने, कलकत्तामा बसेर काम गर्ने, प्रत्येक स्टेटको सेक्रेटरी, चिफ सेक्रेटरी भएर अगाडि बढेको देख्नु पाऊँ। हाम्रो दार्जिलिङमा हाम्रै एसडिओ होस्, हाम्रो दार्जिलिङमा हाम्रै डिएम होस्। तर यो हुने तपाईँहरूको हातमा छ, तपाईँहरू बिरुवा हो र नहुने कुरो केही छैन। हेर्नुहोस्, नहुने कुरो र नसक्ने कुरो यो संसारमा केही पनि छैन। तर तपाईँहरूको सङ्कल्प चाहिँ एउटा दृढ हुनुपर्छ। तपाईँहरू आफैमाथि आफूलाई विश्वास र भरोसा गर्नुपर्छ। मैले सरहरूलाई प्रत्येक स्पिचमा भन्छु, हाम्रो गभर्मेन्ट स्कुल र आइसिएससी स्कुलमा एक प्रकारको कन्फिडेन्स लेभलको हामीमा एउटा रोगग्रस्त छ। हेर्नुहोस्, यो घुम स्कुलमा पनि तपाईँहरू इङ्ग्लिसै किताब पढ्नुहुन्छ, टाई नै लाउनुहुन्छ। आइसिएससी स्कुलमा पनि टाई नै लाउँछ, इङ्ग्लिसै किताब पढ्छ। अनि यहाँ पढाउने टिचरहरू सायद आइसिएससी स्कुलभन्दा पनि बेसी क्वालिफाइड छ, सबै ट्रेनिङ गरेको छ। तर यहाँ पस्दा चाहिँ हाम्रो विद्यार्थीहरूले पनि यहाँ चाहिँ नेपाली बोल्नुपर्छ भनेर पस्छ, हाम्रो टिचरहरूले पनि यहाँ चाहिँ नेपाली नै बोल्नुपर्छ भनेर पस्छ। अनि जान्ने टिचरहरूले पनि इङ्ग्लिस बोल्नु भुलिन्छ, अनि जान्ने स्टुडेन्टहरूले इङ्ग्लिस बोल्नु भुल्छ। यहाँ चाहिँ हाम्रो बिमारी भनेको यहाँ मात्रै हो, रोग भनेको हेर्नुहोस्, केही पनि डिफ्रेन्स छैन। अनि हाम्रो यो गभर्मेन्ट स्कुलमा चाहिँ इङ्ग्लिस बोल्नु जान्दैन र आइसिएससी स्कुलमा जान्दछ भन्ने मान्छे हाम्रो दिमाग मानसिकतामा बसेको छ। त्यो बिमारी जबसम्म हामीले मुक्त गर्दैनौँ तबसम्म हाम्रो कन्फिडेन्स लेभल बढ्दैन। अरू केही पनि डिफ्रेन्स छैन नानीहरू, तिमीहरूको पनि इङ्ग्लिसै किताब हो। तिमीहरूलाई पढाउने टिचरहरू पनि आइसिएससीको भन्दा पनि क्वालिफाइड टिचरहरू छ यहाँनिर, मास्टर्स गरेको, बिएड गरेको क्वालिफाइड टिचरहरू छ। तर स्कुलमा पस्दाखेरि सोच हाम्रो हेर्नुहोस्, जब हामी स्कुलभित्र पस्छौँ हामी सरकारी स्कुल पढ्छौँ भन्ने एउटा दिमागमा छ नि। यो दिमाग चाहिँ हामीले हटाएको हुनुपर्छ। टिचरले पनि हटाएको हुनुपर्छ, स्टुडेन्टले पनि हटाएको हुनुपर्छ। यो दार्जिलिङमा चाहिँ एउटै कुरा हामी रोज्छौँ, इङ्ग्लिस आइसिएससीमा चाहिँ इङ्ग्लिस पढ्नु बोल्नु सक्छ। हाम्रो प्यारेन्ट्सहरूको बाबा आमाकोदेखिको रोग हेर्नुहोस्, तिमीहरू नानीहरूको मात्रै होइन, बाबा आमाकोदेखि रोग हो यो रोग। सरकारी स्कुलमा चाहिँ इङ्ग्लिस बोल्नु सक्दैन, त्यति मात्रै डिफ्रेन्स छ हेर्नुहोस् एडुकेसन सिस्टममा हाम्रो केही पनि छैन अरू। अनि आइसिएससीमा चाहिँ इङ्ग्लिस बोल्नु सक्छ, त्यो चाहिँ हेर्नुहोस् रोग मात्रै हो, रोगदेखि अरू केही पनि। त्यो रोगबाट चाहिँ हामी मुक्त भयौँ भने हाम्रो सरकारी स्कुल धेरै अगाडि बढेर जान्छ, जानुपर्छ। अनि म जबसम्म यो जिटिएको अवधामा हुन्छु, मलाई स्कुल हेड्सले घुम हाई स्कुलको कतिवटा कमी कमजोरी मलाई भन्नुभयो। अनि म यो अवधामा हुन्जेल मैले मेरो क्षमताले भ्याउन्जेलसम्म म घुम हाई स्कुललाई म जे पनि गर्न सक्छु म गर्ने बाचा दिँदै, अनि अन्तमा म विद्यार्थीवर्गलाई रिक्वेस्ट गर्छु, तपाईँहरूको हातमा दार्जिलिङको भविष्य छ, तपाईँहरूको हातमा हाम्रो गोर्खा जातिको भविष्य छ। तपाईँहरूले नै तपाईँहरूको शिक्षित जमात भएर तपाईँहरू ठुलो ठुलो अवधामा पुगेर हाम्रो जातिलाई नाम रोशन गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो यो छोटो समाचार यहीँ समाप्त गर्छु। धन्यवाद।